हेलो साथीहरू, नमस्ते, गुड मर्निङ साथीहरू। म चाहिँ अहिले मेरो भर्खर भिडियो स्टार्ट गर्दैछु साथीहरू। भिडियो चाहिँ कहाँबाट भन्दाखेरि मेरो कुखुराको खोरबाट भिडियो स्टार्ट गरिसकेको छु साथीहरू, हेर्न सक्नुहुन्छ। अनि आज चाहिँ हामी दाउरामा गएनौँ साथीहरू। आज चाहिँ मेरो यहाँ आज आइतबार हो नि त, आज कुखुरा आउँछ। मैले कुखुरा मगाएको थिएँ जस्तै, अब आज कुखुराहरू आउँछ। मेरो कुखुरा भन्दा पनि चल्लाहरू आउँछ, त्यही भएर हामी नगएको। म चाहिँ दाउरामा नगएको, अनि कोही पनि गएन। मेरो साथीहरू पनि, मेरो साथी निता पनि गएन। अनि आज चाहिँ मेरो वेडिङ पनि गर्नु छ साथीहरू। बिहानै, मतलब बिहानै भन्दा नि अहिले घरको अलिअलि कामहरू गरिसक्यो। अनि यहाँ त्यही भएर अहिले चाहिँ यहाँ वेडिङ गर्न पसेको साथीहरू। मलाई चाहिँ अलिअलि यसो जोडजाड वेडिङ गर्न नि आउँछ साथीहरू, त्यही हो मेरो ट्यालेन्ट भनौँ न। अरू त केही ट्यालेन्ट छैन मसँग, त्यही मात्रै हो साथीहरू। अब म चाहिँ यहाँ वेडिङ गर्नुपर्ने छ साथीहरू। त्यस्तै हो जिन्दगीको गोरेटोमा घरिघरि त्यस्ता पनि काम गर्नु पर्दा रहेछन् पर्दै रहेछ। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै कुशलै छु साथीहरू भन्दै म आजको भिडियो सुरु गरेँ है त साथीहरू। अब अहिले कति दिउँसोतिर आउँछ होला। यो खोर वरिपरि प्लास्टिकहरू पनि लाउनु पर्ने छ साथीहरू। अनि यो काम पनि गर्नुपर्ने छ। यो वरिपरि प्लास्टिकहरू पनि लाउनु पर्ने छ। यहाँ बेर्नु पर्ने छ, यहाँ राख्ने ठाउँ पनि बनाउनु पर्ने छ साथीहरू। है त आजको भिडियो के कस्तो हुन्छ हेरेर माया गरी, हेर्दै हेरेर माया साथ सपोर्ट के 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 भन्छ नि त्यो, मलाई खासै बोल्नु नै आउँदैन साथीहरू। त्यही बुझेर गराइदिनु होला है त साथीहरू। मैले यहाँ कहाँ राखेको त? यो होल्डरहरू सिद्धियो कि के हो? होल्डर सिद्धियो भने त खत्तम पो त हो, खत्तम। यहाँ होल्डरहरू चाहिन्छ। बत्तीहरू त एक दुईवटा रहेछ, यिनीहरू पनि लाउनु पर्ने छ साथीहरू। साथीहरू यो सबै गाँठो परेको छ हौ, के गर्नु? गाँठो परेर कता कता परेको छ त हौ, यस्तै हुन्छ हौ। हजुर छोरा बस्नु है, त्यहाँ मामासँग बस्नु। हजुर हजुर हजुर, मेरो छोराले बोलाउँछ। बस न छोरा बस, तरकारी तलै पकाए सुनिस्, अब चाहिँ तरकारी पका, तरकारी नपका नखानु। हजुर बस न छोरा त्यहीँ। होल्डरहरू पनि छैन रहेछ। हजुर कतिवटा होल्डर बिग्रिगएको रहेछ, यो पनि बिग्रिगएको छ। साथीहरू मेरो काम भएन, होल्डरै ताक्टु बिग्रेको रहेछ। अब होल्डर नल्याई त भएन। मेरो होल्डरहरू यहाँ थियो 4-5वटा, के भएछ हौ?
4-5 वटा होल्डर थियो जस्तो लाग्छ, खत्तम भयो नि हौ, होल्डर पनि छैन। यो एउटा त हुने रहेछ, यो त्यो पनि बिग्रिहाल्छ होला के, यस्तो के परेको नयाँ होल्डर ल्याउनु पर्छ होला। अब काम कुरो खत्तम, चिप्लिङ भयो चिप्लिङ, होल्डरहरू नभए पछाडि त गाह्रो छैन हो। मैले कहाँ राखेँ त हौ यो एउटा मात्रै रहेछ, यो पनि यस्तो भइरहेछ, यसले नि काम दिन्छ होला। म एउटा यो दुइटा काम दिने चाहिँ जोडिहाल्छु। त्यस पछाडि होल्डर। अब जाडोमा त धेरै बत्ती चाहिन्छ नि त, अब जाडो परेन भने चल्ला मर्छ फेरि। त्यो गर्ने हो। अनि त्यस पछाडि यस्तो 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 बटार्नु पर्छ, अनि त्यस पछाडि लाउनु पर्छ। यो यसरी गर्ने हो, भएन त हौ जाँठा। यो चरा कराउँदैछ, यो चरा कराएपछि म साह्रै नराम्रो लाग्छ मलाई। उयो यसले उयो गर्छ भन्छ, अशुभ गर्छ भन्छ यो चराले, मान्छे मर्ने खबर के के ल्याउँछ भन्नुहुन्छ क्या उहिले बाजे बोजूले, बुढाबुढी मान्छेले त्यसो भन्नुहुन्छ। अब हुनु त चरा जाति कराउनु त कराउँछ नै, र पनि यसो अशुभ हुन्छ, मरेको मान्छेको निकै समाचार ल्याउँछ भन्छ, निकै भएको थियो नकराएको, अहिले आज कराउनु थालेको छ फेरि। तर यस्तो यो धेरै करायो भने नराम्रो चाहिँ हुन्छ नि है साथीहरू। यो न्याउली कि न्याउली के भन्छ नि, प्रायः लेकतिर त कराइ नै बस्छ, अब नकराउने ठाउँतिर चाहिँ नराम्रो अशुभ हुन्छ भन्छ क्या। हुन पनि होला, पहिला पहिलाको कुराहरू अब मलाई चाहिँ अब पहिला पहिलाको खास मतलब हामीभन्दा जो बाजेहरू बराजुहरूले भन्नुभएको यस्तो यस्तो कुराहरू चाहिँ मलाई विश्वास लाग्छ कि साथीहरू। भन्छ नि उहिलेको कुरा खुइलेर गयो भन्छ, तर त्यस्तो चाहिँ होइन साथीहरू। कुनै कुरा त राम्रै सही नै हुँदो रहेछ। यो कता भाङ्गिएको छ त, यो भाङ्गेर लाउनु अप्ठ्यारो भयो त। यसरी गरेपछि यस्तो कस्नु पर्दो रहेछ है त।
भान्जु, ओ भान्जु,
के
ऊ फोन गरेको
कसलाई
वाइफाई
10 बजेपछि फोन गर्नु भनेको छ?
लक्कीहरू भन्दै आउँथ्यो नि त, लक्कीहरू भन्दै आउँथ्यो नि।
हाँ को 10 बजेपछि फोन गर्नु भन्नुभएको छ क्या परबाट।
भ्लग बनाउँदै हुन्छ है त,
अँ
लक्कीहरू गर्दै
आन्टीले बत्ती ल्याइदिनु भएन छ?
बिर्सिनु भयो त अहिले एकछिनमा बिर्सिनु। अहिले फोन गर्नुपर्ने अरे आन्टीलाई एकछिनपछि। फेरि बिर्सिजान्छ अरे। फोन लाने भएर बा फोन पनि लानु।
भएन, यो बिर्को मिल्दैन रहेछ।
यहीँ
अनि त्यो दाल त झान्नु पर्यो होला नि त नि,
त्यही झान्न आँटेको त मसला हालेर फेरि।
तर आगोमै गर न, त्यो चारो उसिनी उचाले झार नि। ग्यास सकिनु आँटेको छ।
पुजारी चिलो बनाउनु क्या त्यही भएर।
के अरे
पुजारी चिलो।
बुझिनँ है के भनेको।
पुजारी चिलो भन्नु।
साथीहरू हाम्रो चाहिँ बेलुका चल्ला आइपुग्यो। यस्तो जाडोले डल्ला परिरहेछ, यस्तो भइरहेछ साथीहरू। हाम्रो चाहिँ लाउनु अब लाउँदैछ मेरो भाइले। यस्तो बनाएर हाल्नुपर्छ साथीहरू चल्ला चाहिँ, यहाँ गन्दै गन्दै हाल्नुपर्छ के। त्यो चाहिँ यस्तो बनाएको छौँ हामीले चल्ला राख्ने ठाउँ, तर पानीको बट्टाले चाहिँ पुगेन हौ साथीहरू। जहिले जाडो भइसक्यो, त्यो प्लास्टिकले छोपेर पनि जाडो हुन्छ। जाडोमा कुखुरा बचाउनै गाह्रो हो, ए चल्ला बचाउनै गाह्रो साथीहरू। चिसो कम हुँदैन यता फेरि जाडो। मेरो छोरालाई चाहिँ माथि एक्लै मोबाइल दिएर छोडिराखेको, के गर्दैछ भने हाल्दा यसलाई त यता भन्दा पनि यताबाट घुमाउनु पर्छ साथीहरू। ल म हामी चल्ला लगाइसकेर भेट्छौँ ल तपाईँलाई। चल्लाहरू चाहिँ यस्तो छ, चल्ला चाहिँ हालिसक्यो हाल्नु त, तर हेर्नु न साथीहरू जाडोले यस्तो डल्ला परेको छ कि यिनीहरू। अनि यो जाडो महिनाको चल्लाहरू चाहिँ यस्तै हुन्छ कि साथीहरू, बचाउनै गाह्रो। यत्रो गाडीमा हावा खाँदै आएको हुन्छ, जाडोले कठङ्ग्रिएको हुन्छ। अब यो भर्खरै जन्मेको बच्चा र यो चल्लाहरूलाई हुर्काउनु एकदम गाह्रो हुन्छ हौ साथीहरू। अब यिनीहरू चलेको छैन, गर्मीमा भए त खुरुरु कुद्थ्यो यिनीहरू। अब यो चल्ला परेको परेको छ, ठिक हुन्छ। यसरी छुटाउनु पर्छ यिनीहरूलाई। हल्ला कति छ नि, हल्ला कति छ हेर्नु है साथी, चुप लागेको सुन्नु है। यस्तो गर्छ हल्ला होइन, यस्तो छ। यस्तो दुःख गरेर हुर्कायो पालो, कोही बेला दुःख गरेको अनुसार नै हुँदैन हौ साथीहरू, नाफै निक्लिँदैन हौ। हुर्काउनुलाई गर्नुलाई मात्रै गाह्रो। फेरि छेकेर राख्छौँ हामी यस्तो यस्तो, यति छेकेर पनि जाडो हुन्छ अनि के भन्नु र खै। पानीको बट्टाले अझै पुगेको छैन, अझै एउटा बट्टा राख्नुपर्ने। पर हाम्रो बट्टाहरू सबै फुटिगयो क्या साथीहरू। अब आन्टीहरूकोबाट लिएर आउनु परेछ। कुखुरालाई चारो पानी दिइसकेर पनि खानासाना खाएर पनि सुत्ने बेला भइसक्यो साथीहरू। सुत्ने बेला चाहिँ भएको भने कि कोही कोही मान्छेहरू तर के गर्दैछन् भनेर म यहाँ तपाईँलाई देखाउँछु है। सुत्ने बेला चाहिँ भएको साथीहरू भन्ने नै हो भने, तर पनि कोही कोही मान्छेहरू चाहिँ खेलाउने निकालेर यहाँ फिजाएर, सुत्ने ठाउँमा फिजाएर, कपाल त्यस्तै छ जिङरिङ्गै। हाम्रो कोठाको हालत पनि यस्तो छ साथीहरू, सरसफाइ नगरेर दराजमा सामानहरू पनि यस्तो छ, छरस्तै भइरहेछ। सरसफाइ गर्नुपर्ने साथीहरू। यस्तै छ हाम्रो कोठाको ए के पो रुमको हालत चाहिँ। घरिघरि यो मेरो जिब्रोले ठ्याक्कै नै भाका टिप्दैन हौ साथीहरू। भन्दै आजको लागि यति नै। अब भिडियो आजको हाम्रो छोटो छोटो भयो, खासै भिडियो गर्न पनि पाइएन साथीहरू। आजको लागि यति नै साथीहरू है त। गुड नाइट, बाई साथीहरू।